आज चाहिँ मलाई यस्तो बेसी चाउमिन खानु मन परेको होइन, अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ ढिलो नगरिकन बनाउनु चाहिँ सुरु गरेँ। अनि यतातिर चाहिँ यस्तो बेसी जाडो भइसकेको छ, 3-4 दिन भयो है, जाडो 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 भएर चाहिँ। अनि म चाहिँ यहाँनिर चुल्हामा आगो ताप्दै चाहिँ चाउमिन बनाउनु चाहिँ सुरु गरेँ। अनि यहाँनिर चाहिँ मेरो साथीहरू लागि चाहिँ दुईजना बहिनी आएछ होइन। अन्त दुईजना चाहिँ मेरो डेलीको साथी, उनीहरू स्कुल नजाँदाखेरि चाहिँ मसँगै नै आउँछ यहाँनिर खेल्दै बात मार्दै होइन। अनि अहिले भने चाहिँ यहाँनिर थुक्पा चाहिँ यस्तो भएको छ है, मजाको एकदम पाक्ने भएको छ। अनि यहाँनिर म चाहिँ आगो तापेको धुनमा चाहिँ मैले चाहिँ थुक्पालाई चाहिँ बेसी नै पकाइ पठाएछु होइन। तर भए पनि जस्तोसुकै होस् भनेर पनि म चाहिँ बनाउँछु भनेर यहाँनिर चाहिँ मैले अरू सबै यहाँनिर चाहिँ मसलाहरू लगाएर चाहिँ पकाउनु सुरु गरिसकेँ। अब चाहिँ चाउमिन फ्राई गर्नु मात्रै थियो होइन। अनि आफूलाई खानु मन पर्दाखेरि है, अन्त यस्तो अब बनाउनु लागि अब अल्छी लागे तापनि खानु मन परेपछि अब खानै पर्छ भन्ने खालको हुन्छ नि त मलाई चाहिँ। अनि त्यसले गर्दाखेरि अल्छी लाग्दै भए पनि मैले चाहिँ यहाँनिर बनाएँ होइन। थुक्पा चाहिँ यस्तो बेसी पाकिदिएको थियो होइन, फ्यात्तै खालको नै झन्डै भएछ। त्यस्तो पाराको थुक्पाको चाहिँ अब मिठो हुँदैन चाउमिन, तरै भए पनि अब मैले जस्तो सुकै भए पनि बनाएँ होइन। अन्त यहाँनिर चाहिँ मैले हेर्नुहोस् अब चलाउँदाखेरि पनि चलेको थिएन, चलाउने पनि अर्कोले चलाएको भए चाहिँ चलिन्थ्यो होला, तर मैले चाहिँ अल्छीले नै ल्याउनु गइनँ है होइन। अन्त अहिले भने चाहिँ यस्तो देख्ने भएको छ, एकदम रेडी भइसकेको छ हाम्रो चाउमिन चाहिँ। अनि मैले सबैजनालाई नै चाउमिन चाहिँ बाँडेँ होइन। अन्त बाँडेर चाहिँ सबैजना बसेर चाहिँ खानु सुरु गरिसक्यो। मौरुसले चाहिँ यो चाहिँ के हो भन्दै उसले भनिरहेको थियो यहाँनिर होइन, तर जे होस् दामी भएछ।